आदरणीय दर्शक महानुभावहरू, यो पावन ऐतिहासिक कोटीहोम शतकुण्डीय गायत्री कोटीहोम बिरौटामा हुन गइरहेको यस पावन अवसरमा 21 करोड दीप प्रज्वलनको कार्यक्रम यति भव्य रूपमा भइरहेको छ। जहाँ जहाँबाट हेरिरहनु भएको छ हजुरका आँखा पनि पवित्र भइरहेका छन्। यस्तो परम पावन हेर्न होला। हाम्रो यहाँ सह आचार्य गुरु हुनुहुन्छ भानुभक्त उपाध्यायज्यू, जय होस् गुरुजीको। सम्पूर्ण दर्शकहरूलाई म देखाउन चाहन्छु, जति देखाउँदैछु यस्तो भिड, यस्तो पावन यो कहिले पनि हुन नगएको यस्तो राम्रो छ। हजुरले हेर्नुहोला, यो 100 कुन्नी यस्ता यस्ता कुन्नीहरूले यस्तो यस्तो राम्रो कुन्नीहरू सजाएर यसरी यहाँ भइरहेको छ। जय होस्। आज म हजुरलाई यो भिड देखाउन गइरहेको छु। यति पावन हुन गइरहेको छ कि, यति पावन हुन गइरहेको छ कि, जय हो, जय होस्। अत्यन्तै भिड हजुरलाई म देखाउन गइरहेको छु। 21 करोड दीप प्रज्वलन कहिले नभएको यति राम्रो तरिकाले सम्पन्न भइरहेको छ। आज मौसमले पनि साथ दिइरहेको छ, भगवान्को कृपा पनि बर्सिरहेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ यति राम्रो भिड, यति राम्रो प्रदर्शन। यसरी 100 कुण्डमा हरक हरक। गुरुदेव, गुरुदेव केही भन्न चाहनुहुन्छ? केही भन्न चाहनुहुन्छ केही दर्शकवृन्दहरूलाई? दर्शकहरूलाई के भनिदिनुहोस् त, यो आजको कोटीहोमको पावन यो कति करोड भइरहेको छ यहाँ?
1.5 करोड होइन, 1.5 करोड हो नि, 21 करोड हो।
21 करोड। हजुर,
ए आदरणीय भक्तजनहरू, आज यस विजय कृष्ण मूर्ति महाराजीले आयोजना गर्नुभएको यो शतकुण्डीय गायत्री होमको अवसरमा
मूर्तिजी महाराजजीको सङ्कल्प भनेको यो शतकुण्डीय गायत्री कोटीहोम विराट महायज्ञमा अवसरमा 21 करोड दीप प्रज्वलन
21 करोड दीप प्रज्वलन आज 24 गतेका दिन भइरहेको छ र
अत्यन्तै मौसमले पनि साथ दिइरहेको छ।
असङ्ख्य भक्तजनहरूको सहयोगमा अनि त्यसपछि गएर उहाँहरूको खुसियालीमा, उहाँहरूको ईश्वरको कृपाको आधारमा, गायत्री माताजीको कृपाको आधारमा आज यसरी चाहिँ दीप गर्न पाउनु अनि त्यसपछि गएर यो गर्न र देख्न पाउनु हामी सम्पूर्ण विज्ञान वर्गहरूको सौभाग्यको कुरा हो।
सहयोगमा ईश्वरको कृपाद्वारा आउनु
त्यसैले गर्दाखेरिमा यस्ता यज्ञहरू अरू समयमा पनि होस्, जसरी यहाँ आज बत्ती बलिरहेको छ त्यसरी हिन्दू धर्म र संस्कृतिको बत्ती पनि अगाडि बढिरहेको होस् र विकास होस्।
राखोस्। जहाँ जहाँबाट भक्तहरूले हेर्दै हुनुहुन्छ हजुरको आँखा पनि पूर्ण भइरहेका होलान्। यस्तो हेर्न पाउनु अत्यन्तै यो दुर्लभ कार्य हो र राम्रोसँग सम्पन्न भइरहेको छ। भगवान्को कृपाले मौसमले पनि साथ दिइरहेको छ।
गीतामा पनि भनेको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमितमस्य तदात्मानं सृजाम्यहम्।
धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। यहाँ तिलक गुरु हुनुहुन्छ, अत्यन्तै पावन दिव्य भइरहेको छ। के भन्नुहुन्छ र?
1 करोड 25 लाख गायत्री मन्त्र जाप, 21 करोड दीप प्रज्वलन प्रत्येक कुण्डमा।
द्वारा 21 करोड दीप प्रज्वलन प्रत्येक कुण्डमा 1700 पालामा यसरी सम्पन्न भइरहेको छ। म अरू पनि हजुर सिनहरू देखाउने गइरहेको छ।
बत्तीहरू।
यस्तो पावन भिड छ, अहिले त आधा भिड घटिसकेको छ। अब सबै आफ्नो आफ्नो घर जान प्रस्थान गरिरहनु भएको छ। यस्तो पावन पवित्र यो कार्य सुसम्पन्न भइरहेको छ। जय होस्, जय होस्। उता आरती पनि भइरहेको छ, आरतीको सन्ध्याको समय पनि भइरहेको छ। प्रत्येक कुण्डमा यस्तो राम्रो यसरी गइरहेको छ भगवान्। प्रत्येक कुण्डमा यहाँ एउटा लाइनमा कमसेकम यहाँ 15-15 कुण्डको दरले यहाँ 7-8 लाइन छन्। 100 कुण्डमा यति भिड छ कि, यति भिड छ कि। जय हो, जय हो। घरको छतमा बसेर यसरी घरका छतमा बसेर यसरी हेर्नु भएको छ आदरणीय दर्शक महानुभावहरू। यसरी घरको छतमा बसेर यता दर्शकको मानवको कमी छैन, मान्छे भरि भराभरी भिड छन् चारैतिरबाट। यसरी घरको छतमा बसेर पनि हेर्नुभएको छ दर्शक महानुभावहरू।
घरका अटाली अटालीमा, घरका छत छतमा, घरको छत पनि भरिएको छ। आदरणीय दर्शक महानुभावहरू, यसरी रमाइलो भएर हेर्न पाइरहनु भएको छ। घरको छत छत पनि भरिरहनु भएको छ। जय श्री राधे। यस्तो पावन अवसर कहिले पाउनु हुने छैन। अवश्य पनि हजुरलाई म देखाइरहेको छु, जति सक्दो देखाउने प्रयास गरिरहेको छु। यति धेरै यहाँ भिडले गर्दाखेरि भिडियो बनाउने पनि अवसर यहाँ त्यति मिलेको त छैन, तर पनि हजुरहरूलाई म प्रयास गरिरहेको छु। आदरणीय दर्शक महानुभावहरू, हजुरहरूले हेर्दै गर्नुहोला। म यो लाइभ पनि दिइसकेको थिएँ, तर यो पछि फेरि युट्युबका मेरा दर्शक महानुभावहरू, जसमा जो जो भक्तहरू मेरो फेसबुकमा एड हुनुहुन्न, उहाँहरूको लागि पनि भनेर मैले यो फेरि अर्को डबल भिडियो प्रयास गरिरहेको छु। यसरी प्रत्येक कुण्ड कुण्डमा यसरी लाइनमा बनिरहेका छन्। चारैतिर साइडमा घरका छत छतमा बसेर, अटालीमा बसेर पनि यसरी हेरिरहनु भएको छ। दर्शकहरूको भिडहरूको कमी केही छैन। ठाउँ ठाउँबाट देशका नेपालका सम्पूर्ण जिल्लाबाट हेर्न आउनुभएको छ। हिँड्नुहोस् हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। यस्तो भिड छ दर्शक महानुभावहरू, कहीँ हिँड्ने बाटो छैन, कहीँ हिँड्ने यति भिड पन्चाउन गाह्रो भइरहेको छ। जय हो गुरुदेवको जय हो। अत्यन्तै भिड छ चारैतिर। म हजुरहरूलाई घुमेर देखाउने प्रयास गरिरहेको छु। यसरी लाइन लाइन प्रत्येक लाइनमा प्रत्येक कुण्ड कुण्डमा यसरी लाइन बनेको छ भने चारैतिर दिशामा यस्तो किसिमको व्यक्तित्व हुन सक्छ। म यहाँ केही बोल्न चाहिनँ, हजुरलाई म मात्र देखाउन मात्रै चाहेको छु। यहाँ बोल्ने शब्द केही छैन, म निशब्द भएको छु। यति पावन अवसर हजुरलाई देखाउने मौका पाएकोमा आफूलाई धन्य ठानिरहेको छु। दर्शक महानुभावहरू, यही पुण्य धेरै जन्मको पुण्यको प्रताप हो यो पनि। जय हो गुरुदेव। के भन्न चाहनुहुन्छ? 21 करोड, 21 करोड होइन, 21 करोड यो दीप प्रज्वलन भइरहेको अवस्थामा आज मौसमले अत्यन्तै साथ दिइरहेको छ। यहाँ गुरुहरू पनि हुनुहुन्छ। हजुरले जहाँ जहाँबाट भक्तजन हेर्दै हुनुहुन्छ, हजुरहरूको आँखा पनि पवित्र हुनेछन्। जय होस्, जय होस्। प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। मन्त्र पुष्पाञ्जलि हुँदैछ अब आरतीको। हजुर सबैले हेर्नु होला। मन्त्र जय रामाय प्रथम न्यासन्न देहानागं महिमानः पूर्वे साध्याः सन्ति देवाः। जय हो राजाय प्रसय्यसाहिने नमो वयं वै समे कामान् काम कामा कामेश्वरो वै श्रवणो ददातु। बाहुव्रत श्रोतसपात सम्बाहुभ्यां मते सम्पतदैर्द्यावा भूमि जनयन्तेकः। वीररसालपुष्पै नीलो प्रवाल तुलसी दलमञ्जरी तं पूजयामि जगदीश्वर मे प्रसीद।
जाङ्गितं
जाते चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते कल्पितं देवता सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधीतं ब्रह्माफलं शाकानामयुतं जलं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं युगं जगतं चामरसं निर्मलं वीणाभिर्मृदङ्गकाहलकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणते स्तुतिर्बहुविधा। एतत्समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजां गृहाण प्रभो। आत्मा त्वं गिरिजापतिः सहचरा प्राणशरीरं गृहं विषये तवो भरतना निद्रा समाधि स्थितिः सञ्चार परयो प्रदक्षिणविधि स्तोत्राणि सर्वाणि यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधना। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणमननजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्रीमहादेव शम्भो। जय जय करुणाब्धे श्रीमहादेव शम्भो। मन्त्रं यन्त्रं तदपि च न जाने स्तुतिमहो न चावानं ध्यानं तदपि ते स्तुति तथा न जाने मात्रासे तदपि च न जाने तिलकनं परं जाने मातस्तदनुसरणं क्लेशहरणं विधेराज्ञानेन विधेया सत्यत्र तव चरणयोर्च्युतिरभूत् जननि सकलोद्धारिणि शुभे माता न भवति पृथिव्यां पुत्रास्तिर्जननि गहना सन्ति सरला परं तेषां मध्ये विरलतरलोऽहं तव सुतः।
नमस्कार गर्छु।
जय हो जय हो जय हो। जय स्वस्तिको रूपमा यसरी बत्ती बलेको छ। स्वस्तिको रूपमा 21 करोड दीप प्रज्वलनको यो स्वस्तिको रूपमा यो स्वर्णिम पावन अवसर जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ उहाँ उहाँ हजुरका आँखा पनि पवित्र हुनेछन्। जय हो, जय कोटीहोम, जय लक्ष्यवर्ती।
फेरि भन्नु, सबैजनाले आरती हेर्नु होला। यदि आरती हेऱ्यो भने हजुरको आँखा दुखेका सबैहरू कष्ट हुनेछन्। जो यहाँ हेर्नुभयो भने पुण्य मिल्नेछ, जो हेर्नुभएको छैन उनीहरूले भिडियोमा मार्फत पनि हेरेर पनि अरू पुण्य पुण्य युगौँ युगको पुण्य हुनेछ।
जय हो, पुण्य मिल्नेछ, पुण्य मिल्नेछ। यो हेर्न पाउनु पनि देख्न पाउनु पनि ईश्वरको कृपा हो।
जय होस्। यो
नभूतो नभविष्यति। यति ठुलो यज्ञ, यति ठुलो पावन अवसर कहिले पनि भएको थिएन।
मेरो भिडियो बनाइदिनु भिडियो बनाइदिनु मलाई।
हजुर बनिरहेको छ हजुरको पनि। घुम्नुहोस्, घुम्नु परेको गर्नुहोस्, केही भन्न चाहन्छ भने भन्नुहोस्।
काट्नु त्यो काट्नु त्यो काट्नु। होइन ठिक छ, होइन ठिक छ।
ठिक छ।
अब कोटीहोम।